नमस्ते साथीहरू, म माया गुरुङ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै दिन बाद म हजुरको माझमा लङ भिडियो लिएर आउँदैछु। साथीहरू, क्रिसमसले गर्दा धेरै नै लामो समय भुलिएर है हामी चाहिँ पिन्डालु राख्नै बिर्सेछौँ। मैले झन् छिटो राख्ने बेलामा अलिकति ढिलो भएछ है, एक हप्ता भयो नराखेको, तर पनि एकदमै ठिक्कको भएछ। तर साथीहरू, हामीले चाहिँ पिन्डालु खनेर 3 दिन मात्र ओइलाउनु पर्छ है। 3 दिन ओइलेपछि चाहिँ मजाले यसरी काटेर मजाले मिलाउने है। यहाँ मैले एउटा यसरी काटेको छु, हजुरले कसरी राख्नु सक्नुहुन्छ है। म चाहिँ यसरी राख्दैछु, मजाले काटेर अलिअलि त्यो हल्का हल्का जराहरू पनि छुट्याएर है। तर हामीले जरा नछुट्याए पनि हुन्छ साथीहरू, किनकि जरा आफै नै छुट्टिएर जान्छ, पछि गएर नयाँ जरा आउँछ है। मैले चाहिँ यसरी राख्दैछु है। अस्ति चाहिँ लतालिङ्गै पारेर बारीमा नै ओइलाइराखेको थियो, आज चाहिँ बटुलेर हामीले जम्मा गर्दैछौँ। साथीहरू, देख्न सक्नुहुन्छ, आज म यसरी राख्दैछु। ठन्डा मौसममा चाहिँ हामीले, जाडो मौसममा चाहिँ हामीले 2 महिना चाहिँ हामीले पिन्डालुलाई चाहिँ एकदमै ओत लगाएर राख्नुपर्छ है साथीहरू। मतलब ओत भन्दाखेरि चाहिँ हामीले माटोले छोप्नु पर्यो है। एकदम सुरक्षितसँग राखेर चाहिँ फागुन लागेर रोप्नुपर्छ है साथीहरू पिन्डालु। अन्त पिन्डालु कसरी रोप्नु पर्ने हो भनेर म दोस्रो भिडियोमा ल्याउने छु है। जुन बेला म पिन्डालु रोप्छु तब चाहिँ ल्याउने छु। हामीले फागुन नलागे चाहिँ रोप्नु हुँदैन है साथीहरू पिन्डालु। मैले चाहिँ पिन्डालुको बिजन राखिसकेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो प्रकारले मिलाएर राख्नुपर्छ, यस्तो प्रकारले मजाले मिलाउने है। अन्त यसलाई चाहिँ राखिसकेपछि चाहिँ मजाले छोप्नुपर्छ है साथीहरू। यो पिन्डालुको बिजनलाई मजाले छोपेर राख्यो भने एउटा पनि कुहिँदैन है। अन्त रोप्दाखेरि चाहिँ मजाको जरा आइरहेको हुन्छ। यसरी हामी राख्यौँ भने चाहिँ जरा पनि आएको हुन्छ मजाले, मतलब गाभा पनि पलाइरहेको हुन्छ, थोरै थोरै छोटो छोटो पलाइरहेको हुन्छ, जरा पनि आइरहेको हुन्छ। अन्त हामीले सार्न सजिलो हुन्छ है साथीहरू। मैले चाहिँ यसरी काटेर राख्ने गरेको छु, हजुरले देख्न सक्नुहुन्छ। अन्त हामीले चाहिँ अब माटोले पनि पुर्न रेडी गरेको छु। हामीले एक जग्गा नअटेर अर्को जग्गा पनि राखेको छु। यसरी अर्को जग्गा पनि यसरी नै हामीले खनेर मजाले थोरै थोरै राखेको छु अर्को अर्को भिन्दै भिन्दै जग्गामा। अन्त हामी चाहिँ पुर्दै पनि छौँ है साथीहरू। यसरी पुर्नुपर्छ है साथीहरू, मजाले पुर्ने। माथिबाट हावा अनि पानी पसिन्छ, कुहिन्छ साथीहरू। अन्त हामीले चाहिँ माटोले मजाले पुर्दैछौँ, देख्न सक्नुहुन्छ। यसरी पुर्नुपर्छ, हल्का हल्का देखाउने है, किनभने यो हल्का हल्का मात्रै छोपे पनि चाहिँ कुहिन्छ। अन्त हामीले चाहिँ मजाले यसरी छोपिसकेको छु साथीहरू। यसरी छोपेर चाहिँ हामीले मजाले राखिसकेको छु, एउटा पनि हावा अनि पानी पस्ने छैन है, टुसारहरू पस्ने छैन। त्यही भएर हामीले चाहिँ छोपिसकेको छु। जबसम्म अब फागुन लाग्दैन तबसम्म चाहिँ हामी निकाल्दैनौँ पिन्डालुलाई। अन्त फागुन लागेपछि चाहिँ फागुन लाग्दो निकालेर चाहिँ रोप्छौँ है साथीहरू।